कालिन्चोक अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् ताजा ताजा भिडियोहरूसँग अपडेट रहनको लागि।
हेलो हेलो सर, अगाडिको अङ्कलहरू यसो साइड लाग्नु प्लिज, रेस्पेक्ट यार।
सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू, काठमाडौँ क्षेत्र नम्बर 1 का सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र काठमाडौँ निवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन, नमस्कार। यस कार्यक्रमका अध्यक्ष महोदय, मेरा मित्र माओवादी केन्द्रका नेता
कता हिँड्नुभयो तपाईँ?
जनार्दन शर्मा प्रभाकरज्यू लगायत नेकपा एमाले र माओवादी केन्द्रका सम्पूर्ण नेता साथीहरू, उम्मेद्वार, यस क्षेत्रका उम्मेद्वार होनहार युवा नेता तेज तर्रार अनिल शर्माज्यू, महिला नेत्री जो यस क्षेत्रको प्रदेश 1बाट उम्मेद्वार हुनुहुन्छ विष्णु भूषालज्यू, त्यसै गरी 2बाट उम्मेद्वार गणेश दुलालज्यू लगायत सम्पूर्ण प्रबुद्ध प्रतिष्ठित महानुभावहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, थुप्रै कुरा साथीहरूले राखिसक्नु भएको छ, साथीहरूले प्रतिबद्धता राखिसक्नु भएको छ, पार्टीका नीतिहरू राखिसक्नु भएको छ। मभन्दा अगाडि हाम्रो पार्टीका अत्यन्तै आदरणीय व्यक्तित्व नेता माधव कुमार नेपालज्यूले राखिसक्नु भएको छ। मैले सुनेरै पनि धेरै साथीहरूले कुराहरू राखिसक्नु भएको छ, मैले धेरै राख्नु पर्ला जस्तो लाग्दैन। आज देशले एउटा फैसला खोजेको छ। हामी एउटा मोडमा छौँ, नयाँ मोडमा। कता लाग्ने, देशलाई कता लाने? 7 सालमा आन्दोलन गरियो, आन्दोलन सफल भयो, नेपाली जनताले बलिदानपूर्ण सङ्घर्ष गरे, तर गतिलो नेतृत्व भएन भने के हुँदो रहेछ? रुमलिँदो रहेछ, अल्मलिँदो रहेछ। अलिक माथितिर चढ्यो फेरि तलतिर झऱ्यो, नागपासाको खेल जस्तो 99 पुग्यो पुग्यो जस्तो लाग्यो, 100मा जाला भन्दा 2मा झर्छ, एकपल्ट माथि गयो भने फेरि तल झर्छ, फेरि माथि जान्छ, फेरि तल झर्छ। यही खेलमा नेपाल अल्मलियो 67 वर्ष। हामीले त्यसै गरी अल्मल्याएर कहिले तानाशाही फर्किन्छ, कहिले के हुन्छ, अनेक प्रकारका समस्याहरूमा देश पर्छ। यही भइरहेको। यी सबै अनुभवहरूलाई हेरेर लामो समयदेखि हामीले बलिदानपूर्ण सङ्घर्ष जुन गर्यौँ, त्यस सङ्घर्षको सफलताबाट जुन परिणाम प्राप्त भयो त्यसलाई हामीले संविधानमा संस्थागत गर्यौँ। नेपाली कङ्ग्रेस आज संविधानका जनक हो भने चाहिँ उस्तै उस्तै ठाउँहरूमा प्रचार गर्छ, हामी नभएका ठाउँमा। नेपाली कङ्ग्रेसलाई हामीले संविधान जारी गर्न घिसारेर लतारेर ल्याएको हो संविधान जारी गर्न। कुनै देशबाट एकजना विशेष दूत आएका थिए, निर्देशन दिएका थिए, नेपाली काङ्ग्रेस उभिएका ठाउँबाट थ्याच्चै बस्यो, अगाडि बढाउनै गाह्रो, अनि घिसार्न थाल्यो। संविधान जारी गरियो, बाधा व्यवधानका बीचमा संविधान जारी गरियो। सबै नेपालीलाई थाहा छ यो कुरा, सबैले देखेका छ कुन परिस्थितिमा कसरी संविधान जारी गरियो। त्यसपछि नेपाली कङ्ग्रेससँग हाम्रो एउटा सहमति थियो, तर नेपाली कङ्ग्रेस खास गरी अहिलेको नेतृत्व नेपाली कङ्ग्रेसको इमानसँग जम्का भेट नभएको नेतृत्व, इमानसँग कति भेट नभएको दुनियाँलाई थाहा छ, इमानमा रहेन, इमानमा रहन सकेन। म त्यसमा नेपाली कङ्ग्रेस एउटा राजनीतिक पार्टी, पुरानो राजनीतिक पार्टी, विगतमा बीपी कोइराला गणेशमान जस्ता नेताहरू पनि भएको पार्टी, त्यो पार्टीको यति साह्रो कन्तबिजोग हुँदा त्यति राम्रो लाग्दैन। विश्वसनीयता नै छैन। भन्यो भने कसले भनेको भनेर सोध्नुपर्छ, काङ्ग्रेसको नेताले भनेपछि त्यसो भए त्यो त्यस्तै हो। काङ्ग्रेसको नेताले भनेको कुरो पनि पत्याउँदैन, कस्तो लाग्छ। तर नेपाली कङ्ग्रेसको आजको नेपाली कङ्ग्रेस, आजका नेताहरूले आजको नेपाली कङ्ग्रेस त्यस्तै अविश्वसनीय, भर पर्न नसकिने, पत्याउन नसकिने बनाउनु भएछ। अब संविधान बन्न नदिने प्रयास भए, कहिले संविधान नमान्ने, पुनर्लेखन गर्नुपर्ने, अर्को संविधान बनाउने, जनताका प्रतिनिधिले आफ्ना अधिकारहरू राखे। कमसेकम अहिले हामीसँग महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिकाहरू छन्। चुनावै नभएको भए त्यो पनि हुँदैन थियो। अब हामी स्थिरता र स्थायित्वतिर जाँदैछौँ। चुनावै नभएको भए के हुन्थ्यो? सधैँ देश रुमल्लिरहने, अराजकतामा जाने, त्यसको फाइदा नेपालीले नलिने, अरू कसैले लिने अवस्था त्यही थियो। त्यसकारण हामीले भन्यौँ कुनै पनि हालतमा निर्वाचन हुन्छ, गराउनु पर्छ, निर्वाचनबाट कोही भाग्न सक्दैन। यसै कुरालाई ध्यानमा राखेर नै हामीले संविधानमै, किनभने हामी कङ्ग्रेस पनि यो देशमा छ, कङ्ग्रेससँग समेत व्यवहार गरिरहेका छौँ भन्ने कुरा ध्यानमा राखेर नै 74 साल माघ 7 गतेभित्र संविधानले भनेका संरचनाको चुनाव गरिसक्नुपर्ने भनेर संविधानमा किन व्यवस्था गर्यौँ हामीले, किन लेख्नु पर्यो? किनभने हामी मात्रै भए त त्योभन्दा अगाडि नै चुनाव गराइसकिहाल्छौँ नि, छँदै थियो, तर कङ्ग्रेस पनि छ। संविधानमै लेखेर कसेर चेपेर लगेन भने कसले कताबाट के भनिदिन्छ, फेरि फर्केर अर्कातिर हिँड्छ। त्यसकारण हामीले त्यो लेखेर अब देशलाई स्थिरता र स्थायित्वतिर लाँदैछौँ। संविधानको कार्यान्वयनको सम्बन्धमा अत्यन्त महत्त्वपूर्ण मोड, यो अत्यन्त महत्त्वपूर्ण मोड हो। निर्वाचन हुँदैछ, सङ्क्रमणकाल हामी टुङ्ग्याउँदैछौँ। अब केही दिनभित्र, केही समयभित्र सङ्क्रमणकाल टुङ्ग्याउँदैछौँ। यस निर्वाचनको असाधारण महत्त्व छ। म यस क्षेत्र नम्बर 1 का दाजुभाइ दिदीबहिनीहरूलाई निवेदन गर्न चाहन्छु, यसलाई कुनै ख्याल ठट्टाको रूपमा नल्याउँ, हल्का ढङ्गले नल्याउँ। तपाईँ हाम्रा सारा सङ्घर्षको प्रतिफल, तपाईँ हामीले जारी गरेको संविधान, त्यस संविधानले तयार गरेका संरचनाको परिपूर्ति, तिनको रचना, राज्यको पुनर्संरचना वा सङ्क्रमणकाल टुङ्ग्याएर स्थिरता र स्थायित्वमा जाने हाम्रो जुन कुरा हो, त्यो यदि उपयुक्त ढङ्गले लान सकेनौँ भने खेर जान्छ,
अलिक नहल्लाइदिनु न, नहल्लाइदिनु न।
फेरि खेर जान्छ। हामीले 7 सालमा गरेको आन्दोलन 17 सालमा पुग्दा खेर गयो, 48मा गरेको आन्दोलन 59-60मा पुग्दा खत्तम भयो। अहिले अब खत्तम हुँदैन। मैले गत वर्ष पनि भनेको थिएँ, पहिले पहिले जस्तो यस देशका प्रतिक्रियावादी शक्तिहरूले फेरि मुलुकलाई पछाडि फर्काउन सकिन्छ भन्ने ठानेका छन् भने त्यो नसोचे हुन्छ। किनभने पहिले एमाले सानो थियो, कमजोर थियो, त्यसकारण पछाडि फर्काउन सम्भव थियो। अब सम्भव छैन। अब एमाले मजबुत छ, अब ठिक बाटोमा देशलाई लान सक्छ। अब अझ हामीले नेकपा एमाले र माओवादी केन्द्रलाई एउटै पार्टी बनाउने सङ्कल्प गरेका छौँ। किनभने यस देशलाई बहुमत अग्रगामी प्रगतिशील जनपक्षीय शक्तिहरूको बहुसङ्ख्या बहुमत हुने, तर हामी विभाजित हुने, त्यसको लाभ अरूले लिने भइरहेको थियो। त्यसकारण हामीले अब त्यो अवस्था हुनु हुँदैन। हामीले पुराना अनुभवहरूबाट शिक्षा लिनुपर्छ, कम्युनिस्ट आन्दोलनलाई एकजुट बनाउनुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने अठोट गर्यौँ। तर कम्युनिस्ट पार्टी मिलाइहाल्न हामीले प्राविधिक हिसाबले भ्याएनौँ, चुनाव आइहाल्यो। त्यसकारण अहिले चुनावी तालमेलबाट अगाडि बढौँ, चुनावपछि हामी एकताबद्ध भएर एउटै पार्टी बनाएर देशलाई समृद्धिको बाटोमा लिएर जाउँ, त्यो फैसलाका साथ यहाँहरूलाई थाहा छ, आश्विन 17 गते हामीले सभागृहमा पत्रकार सम्मेलन गरेर भव्य समारोहका बीचमा हाम्रो एकतातर्फको घोषणा हामीले गर्यौँ।
अहिले हामी निर्वाचनमा छौँ, निर्वाचनको तालमेलमा छौँ। एमाले माओवादी केन्द्र अगाडि लागेर अरू पनि यसभित्र छन्। परिवार दलले सम्पूर्ण रूपमा सहयोग गरेको छ। कतिपय दलहरू लगातार सामेल भएका छन्। धेरै व्यक्तिहरू, धेरै मानिसहरू, पुराना नेताहरू सामेल भएका छन्। तपाईँहरूले देख्नुभयो होला, 28 सालदेखि जेल परेका उमेश गिरी अस्ति विराटनगरमा नेकपा एमालेमा प्रवेश गर्नुभयो। जीवनभर काङ्ग्रेस। अस्ति चितवनमा चुडामणि पौडेल 24 सालमा काङ्ग्रेस भएर 50 वर्ष काङ्ग्रेसमा रहेर काम गरेका मान्छे अस्ति 5 गते चितवनमा एमालेमा प्रवेश गर्नु। 50 वर्ष काङ्ग्रेस भएर यत्तिकै मान्छे प्रवेश गरेका होइनन्। तपाईँहरूलाई म सम्झाउन चाहन्छु, अलिक अगाडिदेखि काङ्ग्रेस बिग्रियो, मेरो भनाइ होइन। 97 सालमा राणाका विरुद्ध आन्दोलन गरेर गिरफ्तार भएर जेल परेर एक सालमा भद्रगोल फोडेर निस्किएर काङ्ग्रेस बनाउने गणेश मानले, अघि माधवजीले त भन्नुभयो रुन मात्रै सक्नु भएन, गुवा गुवा रुनु भएन, आँसु खसाउनु भयो। आँसु खसाएर गणेश मानजीले काङ्ग्रेस काम लागेन, काम लाग्दैन, काङ्ग्रेस पतन भयो भनेर उहाँले काङ्ग्रेस छोड्नु, काम लाग्दैन भनेर गतिलो भनेर छोड्या हो काङ्ग्रेस। जीवनभर म काङ्ग्रेस भएर काम गरेँ, गतिलो छ त्यस कारण छोडेँ भने हो र? बनाइयो, दुःख गरियो, तर काङ्ग्रेस अब काम लागेन भनेर गणेश मानले छोड्नुभयो। अब म धेरै केही नभनौँ, थुप्रै काङ्ग्रेसका नेताहरू आज काङ्ग्रेस परित्याग गर्दै हुनुहुन्छ, कोही काङ्ग्रेस बेटी बनाएर हिँडिरहनु भएको छ। किन? यसै ठाउँका पहिलेका काङ्ग्रेसका मेयरहरू आज कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरू? काङ्ग्रेस काम लागेन, अर्कै बनाउनु पर्यो। अर्को बनाउने होइन। म साथीहरूलाई भन्न चाहन्छु, वाम गठबन्धनका उम्मेद्वारलाई भोट हाल्नुहोस्, एमालेमा आउनुहोस्, देश बनाउने अभियानमा लागौँ। अब के अर्को अर्को पार्टी खोलेर बेकारको तमासा एउटैमा लाग्नु। हामी अब देश बनाउने इच्छा भएका मान्छेहरू एकै ठाउँ एउटै ताल सुरमा। अहिलेको निर्वाचन विशेष महत्त्वको छ। मैले अघि भने जनतामा सार्वभौम सत्ता छ, त्यो सार्वभौम सत्ता जनताले कसरी प्रयोग गर्ने? राजनीतिक अधिकार, मौलिक अधिकार, स्वतन्त्रताका हकहरू, प्रेस स्वतन्त्रता।